नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पशुपति शमशेर जबरा नेपालको राजनीतिक जान्न चाहने विद्यार्थीका लागि खुल्ला विश्वविद्यालय भएको बताएका छन्। काठमाडौँमा राप्रपा सांसद पशुपति शमशेर जबराको 44औं जन्मदिनको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। जबरा राप्रपामा हुनु आफूका लागि खुसी र गौरव भएको बताउँदै यो गौरव नेपाली राजनीतिक क्षेत्रमा लागेका सबैका लागि भएको उनको भनाइ छ। जबराले 6 दशकसम्म निरन्तर अविचलित रूपमा सार्वजनिक पदका रूपमा सक्रिय भएर काम गरेको लिङ्गदेनले प्रश्न पारे। जबराले पञ्चायत, बहुदल र अहिलेको गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रणी भूमिका निर्वाह गरिरहेको अध्यक्ष लिङ्गदेनले उल्लेख गरे।
आज हाम्रो लागि खुसी र गौरवको दिन हो। यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्र होइन, पशुपति शमशेर राणा नेपालको राजनीतिमा एउटा यस्तो प्रेरणा स्रोत जसले आफ्नो जीवनको 6 दशक निरन्तर रूपमा सक्रियतापूर्वक अविश्राम भन्छ, कहीँ कहिले पनि विश्राम नगरिकन आफूलाई क्रियाशील राख्नुभयो।
अध्यक्ष लिङ्गदेनले जबरालाई आगामी जीवन अझै सहज र सक्रियतापूर्वक अघि बढाउन शुभकामना दिए। बैतडीको पाटन 6 खिपालीमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। धनगढीबाट दार्चुलाको गन्नाका लागि छुटेको जीप आज बिहान 5:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा डिलाशैली गाउँपालिका 5 1 का चालक 24 वर्षीय सन्तोष बहादुर राणा र त्यही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी अन्य 6 जना घाइते भएका छन्। घाइतेहरूको धनगढी उपचारमा भइरहेको छ। दुर्घटनाको कारण यकिन हुन भने बाँकी रहेको छ। मनसुनको सुरुवाती पहिलो महिनामा मुलुकभर सरदरभन्दा कम वर्षा भएको छ। जुन महिनासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी आएको देखिएको छ। जल तथा मौसम विज्ञान विभागले जुन 1 देखि जुलाई 10 सम्मको मनसुनको अवस्था विश्लेषण गरी जारी गरेको पुनरावलोकन सरदरभन्दा कम वर्षा भएको देखिएको हो। सरदर वर्षा भन्नाले कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षालाई जनाउँछ। यस वर्षको अनुमान मे 29 तारिकमा नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको थियो। मनसुन आगमन सुरु हुने सरदर मिति जुन 13 तारिक हो, तर यस वर्षको मनसुन आगमन सरदरभन्दा छिटो सुरु भएको थियो। विभागले दैनिक अनुमान गरेका 20 केन्द्रहरूमध्येको तथ्याङ्क आधारमा मध्य प्रदेशमा सरदरभन्दा कम, सुदूरपश्चिम प्रदेशका केही स्थानमा सरदरभन्दा बढी वर्षा भएको देखिएको छ। समग्रमा विश्लेषण गर्दा मुलुकभर यो अवधिमा सरदरभन्दा कम वर्षा भएको छ। मुलुकभर मनसुन अवधिभर 1479.7 मिलिलिटर वर्षा हुनुलाई सरदर वर्षा मानिन्छ। अहिलेसम्म सरदर वर्षाको जम्मा 26.4% मात्रै वर्षा भएको छ। जुलाई 11 सम्मको सरदर वर्षा 391.3 मिलिलिटर अर्थात् 85% भएको छ। यो अवधिमा गत वर्ष 460.3 मिलिलिटर वर्षा भएको थियो।
10 जुलाईमा चाहिँ मध्य प्रदेशका भूभागहरू, पूर्वका यो तराईका भूभागहरूमा चाहिँ वर्षा सरदर र सरदरभन्दा कम, मध्य प्रदेशमा चाहिँ सरदरभन्दा कम, धेरै अधिकांश स्थानहरूमा चाहिँ सरदरभन्दा कम हुने सम्भावना छ भनेर त्यो पनि हामीहरूले चाहिँ 10 जुलाईमा जुन अपडेट गरेका छौँ त्यसमा चाहिँ हामीले राखिदिएका छौँ। जस्तै समग्र मनसुन सिजनको प्रक्षेपण हो, त्यही भएर अहिले कन्क्लुजनमा चाहिँ आइँदैन, किनभने अब 2 महिना 3 महिनै वर्षा भएन, लास्टको 1 महिना चाहिँ अब व्यापक वर्षा भएर जुन हाम्रो जुन नर्मल छ त्यसलाई चाहिँ अलिकति बढी भयो हैन। जस्तै 90 देखि 110% सम्म वर्षा भएकोलाई चाहिँ हामी नर्मल भन्छौँ हैन। 110बाट 111 वा 112 भएको खण्डमा पनि हामीले चाहिँ सरदरभन्दा बढी वर्षा भयो, हामीले भनेको मिल्यो भन्छौँ हामीले हैन।
विभागले दैनिक अनुगमन गरेका वर्षा मापन केन्द्रहरूमध्येको विराटनगर विमानस्थलको वर्षा मापन केन्द्रका अनुसार जुलाई 1 देखि 11 सम्म 4.6% वर्षा भएको छ। जुन 1 देखि जुलाई 11 सम्म 211.2 मिलिलिटर वर्षा भएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगु संक्रमण 73 जिल्लामा फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 73 जिल्लामा 1900 जना भन्दा धेरैमा डेंगु संक्रमण देखिएको छ। सबैभन्दा बढी गण्डकी प्रदेशमा 464, बागमतीमा 441, कोशीमा 353, लुम्बिनीमा 305, सुदूरपश्चिम प्रदेशमा 268, कर्णालीमा 36 र मध्य प्रदेशमा 34 जनामा डेंगु देखिएको महाशाखाले जनाएको छ। चिकित्सकहरूका अनुसार डेंगुबाट बच्ने सबैभन्दा उत्तम उपाय लामखुट्टेको टोकाइबाट बच्नु हो। यसका लागि आफ्नो घर वरिपरि तथा कार्यस्थलमा पानी जम्न नदिने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउने, झुलको प्रयोग गरेर सुत्ने र पुरै शरीर छोपिने लुगा लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। भूकम्पपछि पुनर्निर्माण गरेर सञ्चालनमा ल्याइएको धरहराबाट 4 करोड 83 लाख भन्दा बढी राजस्व सङ्कलन गरिएको छ। गत मङ्सिर 9 गतेदेखि शुल्कसहित सञ्चालनमा आएको धरहराबाट यही असार 24 गतेसम्म 4 करोड 83 लाख 65,500 रुपैयाँ राजस्व सङ्कलन भएको अन्तरिम धरहरा सञ्चालन तथा व्यवस्थापन इकाइ सुन्धाराले जनाएको छ। यस अवधिमा 2,62,555 जनाले धरहराको अवलोकन गरेका छन्, जसमा 1,549 जना विदेशीले अवलोकन गरेका छन्। साताको एक दिन बुधबार बन्द हुने धरहरा अरू दिन दैनिक करिब 1200 चढ्ने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपङ्गता भएका व्यक्तिहरूले 50% छुटमा धरहरा चढ्न पाउँछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रबाट आउने पर्यटकका लागि प्रति व्यक्ति 1000 शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति आदेश 2081 बमोजिम शुल्क लिई गत मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालनमा ल्याइएको हो। यसअघि मङ्सिर 6 गते बसेको मन्त्री परिषद बैठकले धरहरा चढ्ने शुल्क स्वीकृत गरेको थियो। यहाँ पार्किङ गर्दा 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपैयाँ र 2 पाङ्ग्रेका लागि 10 रुपैयाँ शुल्क तोकिएको छ। धरहरा परिसर प्रवेशका लागि 50 रुपैयाँ निर्धारण गरिएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 रुपैयाँ तोकिएको छ। यस्तै व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपैयाँ तोकिएको छ। भारतमा एयर इन्डियाको विमान दुर्घटना सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा इन्जिन कट अफ स्थित अर्थात् इन्जिनका स्विचहरू बन्द गरिनुलाई रहस्यमय भनिएको छ। प्रतिवेदन अनुसार दुवै इन्जिनको फ्युल कन्ट्रोल स्विचहरू रनबाट कट अफमा सारिएको पुष्टि भएको छ। सामान्यतया यस्तो प्रक्रिया विमान गन्तव्यमा अवतरणपछि मात्र गरिन्छ, तर कुनै आपतकालीन अवस्था नदेखिएको प्रतिवेदनमा उल्लेख छ। विमानमा इन्धनको नमुना परीक्षण सन्तोषजनक पाइएको छ। प्रारम्भिक प्रतिवेदन अनुसार विमानको कुनै यान्त्रिक दोष वा सफ्टवेयर त्रुटिको पुष्टि भएको छैन। तथापि सबै निष्कर्ष आउन अझै समय लाग्ने बताइएको छ। एक महिना अघि जुन 12 मा भारतको अहमदाबाद सहरमा एयर इन्डियाको विमान दुर्घटना भएको थियो। दुर्घटनामा 241 जना यात्रु सहित 260 जनाको ज्यान जानुका साथै 5 जना भवनहरूमा क्षति भएको थियो। रुसको बढ्दो हवाई आक्रमणका बीच अमेरिकाले युक्रेनलाई पुनः सैन्य सहायता दिन तयार भएको युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले जनाएका छन्। गत साता रोकिएको सहायता फेरि सुरु भएको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो मार्फत युक्रेनलाई पेट्रियट हवाई रक्षा प्रणाली पठाउने सम्झौता भएको बताए। यसअघि युक्रेनले 10वटा पेट्रियट प्रणालीको माग गरेको थियो। जर्मनी र नर्वेले युक्रेनका लागि केही प्रणालीको खर्च बेहोर्ने प्रतिबद्धता जनाएको जेलेन्स्कीले बताएका छन्। अन्य युरोपेली देश पनि सहायता दिन इच्छुक छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युरोपेली देशहरूलाई आफूसँग रहेका प्रणाली तुरुन्त युक्रेनलाई हस्तान्तरण गर्न आग्रह गरे। पछिल्लो समय युक्रेनमाथि भएका रकेट, ड्रोन र क्षेप्यास्त्र आक्रमणका कारण जुन महिनामा मात्रै 232 नागरिकको ज्यान गएको संयुक्त राष्ट्र संघले जनाएको छ। पेट्रियट प्रणाली एक अत्याधुनिक तर महँगो सुरक्षा प्रणाली हो, जसको मूल्य करिब 1 अर्ब डलर पर्दछ। युक्रेन ठूलो देश भएकाले सबै क्षेत्रमा रक्षा गर्न सम्भव नहुने भए पनि बढ्दो खतरा देखेर पश्चिम देशहरूले आपूर्ति बढाउने प्रयास गरिरहेका छन्। युरोपेली छनौटको अन्तिम दिन इटली र नेदरल्यान्ड्स दुवै टोली भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप 2026मा छनौट भएका छन्। नेदरल्यान्ड्ससँग 9 विकेटले पराजित भए पनि रन रेटमा जर्सीलाई पछि पारेर इटली इतिहास रच्दै पहिलो पटक टी20 विश्वकपमा ठाउँ बनाएको हो। समूहका सबै 4 टोलीको छनौट सम्भावना रहेको अन्तिम दिन इटालीले आफ्नो इनिङमा 20 ओभरमा 7 विकेट गुमाउँदै 134 रन बनायो। 135 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 16 ओभर 2 बल खेल्दा 22 बल बाँकी छँदै 1 विकेट गुमाएर लक्ष्य भेटायो। जर्सीले स्कटल्यान्डलाई हराउँदै ऐतिहासिक जित निकालेर रन रेट पछि पार्दा छनौटबाट बाहिरिएको छ। यससँगै अहिलेसम्म 15 टोली टी20 विश्वकप 2026का लागि छनौट भइसकेका छन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।